सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ सीके राउतको जनकपुर आगमन सम्बन्धी प्रसङ्गबाट। पृथकतावादी आन्दोलन छाडेर मूलधारमा आएका स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सीके राउतले जनकपुर धाममा दादागिरी देखाएका छन्। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहमति गरेर मूलधारमा आएका सीके राउतले जनकपुर धाममा आएपछि पत्रकारहरूले अभिव्यक्ति माग्न खोज्दा सञ्चारकर्मीहरूलाई धक्कामुक्की गर्दै दुर्व्यवहार गरेका छन्। दिउँसो 12 बजे नै आउने भनेर प्रचार गरिए पनि राउत करिब 4:15 बजेतिर विमानस्थलमा अवतरण गरेका थिए। 4 घण्टासम्म कुरेर बसेका पत्रकारहरूलाई कुनै पनि अभिव्यक्ति नदिने भन्दै राउतकै कथित सिक्युरिटीहरूले सुरक्षाकर्मीहरूलाई भिआइपी रूमबाट सञ्चारकर्मीहरूलाई भिआइपी रूमबाट धक्कामुक्की गर्दै निकालेका थिए। सरकारसँग भएको सहमतिमा जनमत सङ्ग्रह गरिने भन्ने झुटो हल्ला फिजाएर जनतालाई भ्रमित किन बनाएको भन्ने प्रश्न सोध्ने तर्खरमा रहेका सञ्चारकर्मीहरूको मनोभावना बुझेर नै अभिव्यक्ति दिनबाट अस्वीकार गरेको हो। यति मात्र होइन, सरकारसँग भएको सहमतिमा देश विखण्डन हुने किसिमको कुनै पनि नारा तथा पहिले प्रयोग गर्दै आएका झण्डा प्रयोग नगर्ने सहमति गरे पनि सो निर्णयको पालन गरिएको देखिएन। सिरहा र सप्तरीबाट मगाएका कार्यकर्ताहरूले मुलुक विरुद्ध कडा नारा लगाएका थिए भने स्वतन्त्र मधेसको झण्डा फहराउँदै शक्ति प्रदर्शन समेत गरेका थिए। सरकारसँग सम्झौता भएको 2 दिन नबित्दै गठबन्धनका कार्यकर्ताहरू जनकपुर धाम विमानस्थललाई अघोषित रूपमा कब्जा लिई आजाद मधेसको नारा लगाएका थिए। राउतलाई स्वागत गर्नका लागि पुगेका गठबन्धनका कार्यकर्ताहरू विमानस्थललाई चारैतिरबाट घेरा हालेका थिए। निजी सुरक्षा गार्डका साथै विमानस्थलबाट निस्के लगत्तै सयौं कार्यकर्ताहरूसँग राउतले जनकपुर धामको नगर परिक्रमा समेत गरेका छन्। यता राउत र सरकार बीचको सम्झौताको विषयमा प्रतिक्रिया लिन विमानस्थल पुगेका पत्रकारहरूसँग उनका निजी सुरक्षा गार्डले दुर्व्यवहार समेत गरेका छन्। राउतसँग पत्रकारहरूले कुरा गर्न खोजेपछि गठबन्धनका कार्यकर्ताहरूले धकेलेका थिए। विमानस्थलमा उनको कार्यकर्ताहरू एक्कासी कब्जा जमाउँदै आफ्नो सेना परिचालन गरेका थिए। तस्बिर लिन पुगेका पत्रकारहरूले राउतका कार्यकर्ताहरूले रोकेका थिए। त्यसैगरी बाहिर समेत तस्बिरलाई लिइरहेका सञ्चारकर्मीहरूलाई राउतका कार्यकर्ताहरूले दुर्व्यवहार गरेका थिए। जनकपुर आउने भएपछि उनको प्रतिक्रिया लिन सञ्चारकर्मी विमानस्थल पुगे पनि सीके राउत केही बोलेनन्। सरकारसँग भएको सहमतिबारे राउतको प्रतिक्रिया लिन झन्डै 2 घण्टा विमानस्थलमा कुरेर बसेका थिए। राउत विमानबाट ओर्लिएको तस्बिर लिन जाँदा उनका कार्यकर्ताहरू विमानस्थलको भिआइपी कक्ष नियन्त्रणमा लिई सञ्चारकर्मीहरूलाई घेरामा पारेका थिए। तस्बिर लिन किन रोकेको भन्दै सञ्चारकर्मीहरूले प्रश्न गर्दा राउत समर्थकहरूले उल्टै सञ्चारकर्मीहरूलाई दुर्व्यवहार गरेका थिए। सहमति विपरीत देश विरुद्ध काम भइरहेको तथा सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भइरहँदा पनि त्यहाँ उपस्थित सुरक्षाकर्मीहरू मूक दर्शक बनेर बसेका थिए। भिआइपी कक्षबाट बाहिर आउँदा समेत उनका निजी सुरक्षा दस्ताले सञ्चारकर्मीहरूलाई उनी नजिक पुग्नै दिएन। यता सीके राउतका नेता कार्यकर्ताहरूले समाचार सङ्कलनमा खटिएका पत्रकारहरूलाई जनकपुर विमानस्थलमा गरेको दुर्व्यवहारप्रति पत्रकारहरूसँग आबद्ध सङ्घ संस्थाले घोर भर्त्सना गरेका छन्। आइतबार एक प्रेस विज्ञप्ति जारी गरी नेपाल पत्रकार महासङ्घ धनुषाले विमानस्थलमा समाचार सङ्कलनका लागि पुगेका पत्रकारलाई सीके राउतका निजी सुरक्षा गार्ड र कार्यकर्ताले गरेको अवरोध र दुर्व्यवहारप्रति नेपाल पत्रकार महासङ्घको ध्यानाकर्षण भएको जनाएको छ। जुनसुकै विचारधाराको राजनीतिक दल वा सङ्घ सङ्गठनले उनीहरूको गतिविधिको समाचार स्वतन्त्र रूपमा सङ्कलन गर्न पाउनु पर्ने भए पनि राज्यको चौथो अङ्ग भनिएका सञ्चारकर्मीमाथिको दुर्व्यवहार निन्दनीय भएको विज्ञप्तिमा भनिएको छ।
साथै यस्ता गतिविधि पुनः दोहोरिए महासंघ धनुषा विरोधका कडा कदम चाल्न बाध्य हुने सचेत गराइएको छ। त्यसैगरी मधेसी पत्रकार समाज धनुषाका अध्यक्ष सुभाष कर्णले एक विज्ञप्ति जारी गरी समाचार सङ्कलनका लागि गएका पत्रकारलाई सिक्के राउतका कार्यकर्ताहरूले दुर्व्यवहार गर्नु गलत हो भन्दै त्यसको घोर भर्त्सना र आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासंघ धनुषा सञ्चारकर्मीसँग भएको दुर्व्यवहार घटनाको भर्त्सना गरेको छ। गृहमन्त्री रामबहादुर थापाले सरकार र स्वतन्त्र मधेस गठबन्धन समूहबीच भएको राजनीतिक सहमतिप्रति खुसी र उत्साहित ढङ्गबाट नभई विभिन्न कोणबाट प्रतिक्रिया आउनुले आश्चर्य तुल्याएको बताउनु भएको छ। सरकार र उक्त गठबन्धन बीच भएको राजनीतिक सहमतिबारे प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले जानकारी माग गरेपछि गृहमन्त्री थापाले त्यसबारे जवाब दिँदै त्यस्तो बताउनु भएको। सहमतिले राज्यलाई कमजोर पार्छ कि भन्ने चिन्ता लिन आवश्यक नभएको बताउँदै मन्त्री थापाले देशको कुनै भूभाग अलग गर्ने कुरा संविधानले कल्पना नगरेको प्रश्न पार्नुभयो। मुलुकमा स्वतन्त्र र स्वाधीनताको नाममा विखण्डन गर्ने र राज्य शक्तिलाई उल्ट्याउने दुई खाले समूह सक्रिय रहेकोमा नेपाललाई विखण्डन गर्ने भनेर हिँडिरहेका समूहले नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई सर्वोपरि मान्छौँ भन्नेमा पुग्नु स्वाभाविक रूपमै राष्ट्रहितको पक्षमा रहेको गृहमन्त्रीले स्पष्ट पार्नुभयो। राष्ट्रको स्वाधीनता, अखण्डता र स्वतन्त्रताको रक्षा गर्नु प्रत्येक नागरिकको दायित्व भएको बताउँदै उहाँले मुलुकका सामु चुनौतीका रूपमा रहेका विषयलाई सम्बोधन गर्ने सन्दर्भमा भएको सहमतिलाई राष्ट्रघाती र संविधान विरोधीको रूपमा नहेर्न सुझाव दिनुभयो। गठबन्धनका तर्फबाट जनमत सङ्ग्रह हो भन्ने कोणबाट भनाइ आएको भनेर त्यो सहमति विपरीत र पुरानै ठाउँमा पुग्न उहाँहरूले प्रश्न पार्नुभयो।
र उनीहरूलाई सन्तुष्ट र चाहिँ सुखी बनाउने छन्। त्यस कारण यो कुरा यहाँ क्लियर छ। त्यस यो कुनै राष्ट्रको विखण्डन गर्ने अथवा चाहिँ राष्ट्र प्रदेशहरूलाई अलग गर्नको निम्ति जनमत सङ्ग्रह गर्ने भन्ने अर्थ त कतैबाट पनि यो लाग्दैन। फेरि यो मधेस तराई मात्रै भन्ने पनि यहाँ छैन चाहिँ। त्यस किसिमका असन्तुष्टिहरू जो जनतामा छन् त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक विधिद्वारा हैन स्वयं जनताले नै त्यो हल गर्ने हो, आफ्नो जनप्रतिनिधि संस्थाहरूद्वारा त्यसलाई हल गर्ने हो भन्ने कुरा यहाँ क्लियर छ। र यो कुरा कहाँ जोडिन्छ भन्दाखेरि अब यो समस्याहरूलाई, यी असन्तुष्टिहरूलाई चाहिँ यसलाई हल गर्नको निम्ति अब यो स्वतन्त्र मधेस गठबन्धनले आफ्नो शक्तिलाई एउटा राजनीतिक समूहको रूपमा, दलको रूपमा चाहिँ उनीहरूले यो भूमिका निर्वाह गर्नेछन्। देशको समृद्धिको निम्ति उनीहरूलाई आफ्नो सामर्थ्यहरूलाई चाहिँ त्यसमा लगाउनेछन् भन्ने उनीहरूले यो प्रतिबद्धता गरेछन्। यो लास्टमा त्यो एउटा सहमति त्यहाँ छ। तपाईँले अन्तिम बुँदा हेर्नुभयो भने यो स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमा रहेको ज्ञान, सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुसहालीको लागि नयाँ उचाइका साथ सदुपयोग गर्न र सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धन, अब यहाँ यो जो नाम चाहिँ यसमा पनि आपत्ति उठाइएको छ हैन, यो चाहिँ स्वतन्त्र मधेस गठबन्धन भन्ने यो नामले नै चाहिँ त्यो त अलग भयो नि त भन्ने, त्यस कारण यो त एउटा डिजुरेको अर्थमा यहाँ यो नाम छ। हुनसक्छ यो नाम अब यो समूहले भोलि परिवर्तन गर्न सक्छ, किन भन्दाखेरि अब जुन ढङ्गको राजनीतिक सहमति भएको छ उनीहरूले एउटा इन्डिपेन्डेन्ट हैन एउटा समूहको रूपमा अथवा आफ्नो दलको समूहको नाम त्यो राख्न चाहिँ निश्चित रूपमा त्यो तार्किक दृष्टिकोणले, कानुनी दृष्टिकोणले मिल्दैन र एउटा चाहिँ प्रक्रियाद्वारा अब जो राजनीतिक दल समूह चाहिँ जो बन्छ चाहिँ त्यसले भोलि गएर सायद उनीहरूलाई अर्को नाम राख्न सक्छन् चाहिँ। तर यहाँ भनिएको छ कि उनीहरूले एउटा राजनीतिक दलको रूपमा आफ्नो सामर्थ्यलाई, आफ्नो बुद्धि विवेकलाई देशको समृद्धिको निम्ति उनीहरूले लगाउनेछन् भन्ने कुराहरू चाहिँ यहाँ छ र त्यो अवसर चाहिँ राज्यले उनीहरूलाई प्रदान गर्नेछ र उनीहरूको।
उहाँले मधेस आन्दोलन लगायत अरू आन्दोलनका समयमा गठन गरेको छानबिन आयोगका प्रतिवेदन आवश्यकता अनुसार सार्वजनिक गर्न सकिने पनि बताउनुभयो। सरकारले फागुन 24 गते स्वतन्त्र मधेस गठबन्धन चन्द्रकान्त राउत सिक्के समूहसँग गरेको सम्झौताका विषयमा सत्ता पक्षकै सांसदले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर सांसद भीमबहादुर रावलले राउतसँग गरिएको सम्झौताको शब्द नेपालको संविधान अनुकूल नभएको बताउनुभयो। संविधानको धारा 56 को उपधारा 5 मा स्वायत्तताका कुरा उल्लेख भए पनि स्वशासनको कुरा सहमत गर्दै पूरा हुन नसक्ने सांसद रावलले बताउनुभयो। देशको सर्वोपरि हित र स्वाभिमानका लागि मेल नखाने सहमतिलाई सच्याउन पूर्व उप प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता रावलले सरकारसँग माग गर्नुभयो। त्यस्तै सांसद डाक्टर मिलन रिजालले गृहमन्त्रीले सीके राउतसँग भएको सम्झौताबारे जानकारी माग गर्नुभयो।
परौँ भन्नेतर्फ पनि हामीले ध्यान दिनुपर्छ। मैले यो दुईटा कुरालाई एकै ठाउँमा किन प्रसङ्ग राखेको भने जनमत सङ्ग्रह जस्तो कुनै पनि देशले मेरो यो भूभाग राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह जस्तो कुरा गर्ने कुरा अत्यन्त आपत्तिजनक हुन्छ। सीके राउतजी र उहाँका समर्थकहरूले यो जनअभिमत भनेको जनमत सङ्ग्रह नै हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरूलाई नेपालको संविधान अनुसार, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भावना अनुसार सरकारको तर्फबाट सच्याइयोस्, अर्को वक्तव्य जारी होस् र नेपाली जनतामा रहेको भ्रमलाई हटाइयोस् भनेर म जोरदार माग गर्न चाहन्छु।
शान्ति सम्झौता यसकारण गरौँ कि हिंसालाई पत्याएर होइन, नेपालमा शान्ति चाहिन्छ भनेर गिरिजाप्रसाद कोइरालाले त्यो बाटोमा मुलुकलाई लिएर हिँड्नुभयो। आज शान्ति प्रक्रियाका कामहरू बाँकी छन्। गृहमन्त्रीजी, प्रश्न गर्न चाहन्छु, शान्ति प्रक्रियाका बाँकी काम रहँदा रहँदै संविधान र कानुन नमान्ने राजनीतिक शक्ति होइनन् भन्नुहुन्छ कि के भन्नुहुन्छ? कामहरू बाँकी होलान्, ती पुरा होलान् भन्ने आशा लिएर बसेका छन्, तिनलाई पनि राजनीतिक शक्ति होइनन्, हिजो संविधान मानेनन्, कानुन मानेनन् भन्ने जवाब दिनुहुन्छ कि के गर्नुहुन्छ? संसदलाई जानकारी चाहियो। धन्यवाद।
सांसद रेणुका गुरुङले दलालका कारण अस्ट्रेलियामा 1200 विद्यार्थी अलपत्र परेकोमा पठाउने शैक्षिक परामर्शदाता कम्पनीमाथि छानबिन गर्न माग गर्नुभयो। सांसद मीना सुब्बाले पूर्व बेलायती गोर्खाको समस्या समाधान गर्न सरकारले वार्ता समिति बनाउनु पर्ने बताउनुभयो। मुख्यमन्त्री लालबाबु राउतले जनकपुर स्थित सन्त कबीर बाल आश्रमलाई 5 लाख रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। मुख्यमन्त्री राउतले आज बाल आश्रममा पुगी बाल आश्रमका सञ्चालक सन्त आलोकलाई 5 लाखको चेक हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा उहाँले आफ्नो निजी जीवनलाई परित्याग गरी अनाथ बालबालिकाको पालन पोषण गरी रहनुभएका सन्त आलोकको प्रशंसा गर्नुहुँदै प्रदेश सरकारले आगामी दिनमा समेत सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्री राउतले अन्य सङ्घ संस्थाहरूलाई समेत सहयोग गर्न आग्रह गर्नुभयो। उक्त अवसरमा प्रदेश सभा सदस्य रामशिष यादव, प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल, सामाजिक अभियन्ता सरोज राय, अमित झा, ममता मण्डल, निर्मला यादव लगायतको उपस्थिति थियो। बाल आश्रममा हाल 13 जना बालबालिकाहरू रहेका छन्। नेपाली काङ्ग्रेसकी नेत्री चित्रलेखा यादवले मधेसमा पृथकतावादी आन्दोलन गरिरहेका सीके राउत र सरकार बीच भएको सहमति स्वागतयोग्य रहेको बताउनु भएको छ। उहाँले सम्झौतामा कतिपय कुराहरू विवादास्पद रहेको बताउँदै यस विषयमा सरकारले आफ्नो धारणा राख्नुपर्ने माग गर्नुभयो।
हमर पार्टी तऽ एहि
जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अहिले जसरी सहमतिको आआफ्नो हिसाबले व्याख्याहरू भइरहेका छन् त्यसले भ्रमको अवस्था सिर्जना भएको बताउनुभयो।
विषयमे कहि चुकल छै जे 2 नम्बरके बुदा जे छै से स्पष्ट होना चाही। आ तकर बादमे ई तऽ खुशीके बात छै जे जे किसिमसँ समझौता भेलैए एकरा हमसब स्वागत करै छी। लेकिन जे हमर पार्टी कहने छै जे 2 नम्बरके बुदाके जे बात छै जे अखण्डताके विषयमे जे जनमत सङ्ग्रहके अथवा जन अभिमतके बात छै से लोकतान्त्रिक विधि अनुसार होबक चाही। ओना तऽ ओहिमे कहल गेल छै, लेकिन एकर स्पष्टताके बारेमे आइ संसद भीतरमे भी हमरा बुझाइए नेकपाके सांसद हर पार्टीसँ शायद एहि विषय।
यादवले सरकारले गरेको सहमतिलाई लिएर अहिले नेकपा पार्टीभित्रै असन्तुष्टिहरू देखिएको बताउँदै यस विषयमा सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सहमतिको दोस्रो बुँदाको विषयमा सरकारले आफ्नो धारणा प्रश्न पार्नुपर्ने माग गर्नुभयो। उहाँले अहिले राउतको समूह मूलधारको राजनीतिमा आएको प्रति आफू सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो।
जनकपुरको श्रम तथा रोजगार कार्यालय जनकपुरको विकट स्थानमा सारिएको छ। प्रदेश 2 को 8वटै जिल्लालाई सहज हुने गरी राख्नुपर्ने कार्यालय जनकपुरको क्याम्पस चौकदेखि करिब 3 किलोमिटर पूर्व चौरमा रहेको गणेश पार्टी प्यालेसमा सारिएको हो। काठमाडौँमा मात्र केन्द्रित श्रम कार्यालय जनताको सहजताको लागि करिब 2 महिना अघि 7वटै प्रदेशको राजधानी स्थापना गरिएको हो। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा पनि मुरली चौक र क्याम्पस चौकको बीचमा पश्चिमपट्टि रहेको श्रम कार्यालयमा श्रम तथा रोजगार कार्यालय स्थापना गरिएको थियो। त्यहाँ पनि साँघुरो ठाउँ रहेकोले कार्यालयमा दैनिक हुने सेवाग्राहीको चापले समस्या हुने गरेको थियो। त्यसैले 8वटै जिल्लाको सर्वसाधारणलाई मध्यनजर गरी जनकपुरकै सहज र सबैले देख्ने गरी फराकिलो स्थानमा राख्नुपर्ने कार्यालय जनकपुरकै अधिकांश बासिन्दाले नदेखेको ठाउँमा आइतबारदेखि सारिएको छ। जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 12 कुवाको चारैतिर बस्ती नै नभएको स्थानमा निर्माण गरिएको गणेश पार्टी प्यालेसमा थन्किएपछि 8वटै जिल्लाका सर्वसाधारण शास्ति पाउने निश्चित भएको छ। तर जनकपुर श्रम कार्यालयका प्रमुख मनोज कुमार यादवले भने फराकिलो र उपयुक्त स्थानमा कार्यालय सारेको दावी गरेका छन्। उनले पहिलेको स्थानमा दलाली, घुसपैठी र सेवाग्राहीको समस्यालाई मध्यनजर राख्दै कुनै किसिमको समस्या नहोस् भन्ने उद्देश्यका साथ कार्यालयको ठाउँ परिवर्तन गरेको बताए। उनले अब दलालहरूलाई ठुलै झट्का लागेको प्रतिक्रिया दिएका छन्। तर एकान्त चौरमा लगेर कार्यालय स्थापनाले झनै दलाली र 8वटै जिल्लाका सर्वसाधारणले शास्ति पाउने सम्भावना बढेको जनकपुरकै बासिन्दाहरूको ठम्याइरहेको छ। प्रमुख यादवले नयाँ ठाउँमा जान केही दिन सर्वसाधारणलाई समस्या भए पनि पछि बिस्तारै सहज हुने प्रतिक्रिया दिएका छन्। बाँकी बक्यौता तलब भत्ता नपाएको भन्दै पूर्व चिकित्सकहरूले जनकपुर स्थित जानकी मेडिकल कलेज शिक्षण अस्पतालको काउन्टरमा झन्डै 2 घण्टा तालाबन्दी गरेका छन्। धनुषाको रमदैया स्थित जानकी मेडिकल कलेज शिक्षण अस्पतालको शाखाको रूपमा सञ्चालित जनकपुरको ब्रह्मपुरी स्थित शिक्षण अस्पतालको काउन्टरमा आधा दर्जन पूर्व चिकित्सकहरूले तालाबन्दी गरेका हुन्। विगतमा काम गरेर छाडेको 1 वर्ष बित्न लाग्दा समेत पारिश्रमिक नदिएकोले बाध्य भएर तालाबन्दी गर्नु परेको चिकित्सक कामेन्द्र यादवको गुनासो छ। तालाबन्दी पश्चात अस्पताल व्यवस्थापन पक्षले आफ्नो समर्थकहरूलाई बोलाएर तालचा फुटाएका छन्। काउन्टरमा तालाबन्दी गरेपछि झन्डै 2 घण्टा अस्पतालको सेवा प्रभावित भएको थियो। डाक्टर कामेन्द्र यादवले आफ्नो 2068 देखि विभिन्न समयको 9,50,000 रुपियाँ बाँकी रहेको बताए।
छ, अरू साथीहरूको पनि बाँकी छ, तर उहाँको कसैको 6 लाख 7 लाख 5 लाख, अब त्यो हिसाबले मलाई थाहा छैन साथीहरूको कति छ, तर मेरो 9,70,000 छ। तर उहाँहरूले आज भोलि आज भोलि सिओ साहेबलाई भने कति एकाउन्टेन्ट चेन्ज भयो, बिचमा मालिक पनि चेन्ज भयो, अनि आज हुँदैन भोलि हुन्छ, पर्सि आउनुहोस् नि पर्सि आउनुहोस्, यस्तै गरेर मलाई पन्छाउँदै गर्छ। एकाउन्ट हेर्छु म, स्टेटमेन्ट दिएँ, ब्याङ्कको स्टेटमेन्ट ल्याएर दिएँ, म हाजिरी दिएँ, अनि त्यही पनि पैसा छैन अहिले, हाम्रो सिट कम भयो, यो छ त्यो छ, बहानाबाजी गरेर मलाई पैसा दिँदैन। मैले भन्छु तपाईँको के प्रब्लम छ, अब मलाई अति भइसक्यो, मेरो पैसा कसरी हुन्छ। मैले एक दुईचोटि यसो जनसम्पर्क साथी भएको नेता सेतालाई पनि फोन गराउन लगाएँ, हुन्छ पठाइदिनुहोस् भन्छ, उहाँ जान्छु, उहाँलाई पनि फोन गर्छु, दाइ यस्तो भयो दाइ उस्तो भयो, अनि उहाँको पनि कुरा आलटाल गर्दै गर्छ, अब पैसै छैन भनिदिन्छ। अब के हो त्यो कुरा म बुझ्न सक्ने।
अनि तपाईँ जस्तो कतिजना डाक्टर साहबहरूको पैसा बाँकी छ होला यहाँ?
अहिले त म 7-8 जना डक्टर यहीँ हेरिरहेको छु होइन, अब अरू कहाँ होला, अब घरमा होला, म सबैलाई जानकारी, मलाई सबैको जानकारी मलाई
कति महिनादेखि बाँकी छ तपाईँहरूको?
मेरो त यति पैसा छ, अब हिसाब किताब खास 1 सालको स्यालेरी होला होइन, हिसाब किताबले मलाई लाग्छ।
मैले छाडेको 1 वर्ष भइसक्यो, पटक पटक तलबको लागि तागेदा गर्दा ढाँट्ने गरेको छ। उनले भने, आज हामी बाध्य भएर तालाबन्दी गरेका छौँ। अस्पताल व्यवस्थापन पक्षले मतलब गरेको छैन। यहाँ आज तालाबन्दी गर्दा गुन्डाहरू बोलाएर धाक धम्की दियो र तालचा फुटाए। हामी न्यायका लागि कहाँ जाउँ, यस्तै गुनासो छ यस्ता अस्पतालका पूर्व चिकित्सक विपिन झाको। उनले अस्पतालमाथि आफ्नो 1,50,000 रुपियाँ तलब बाँकी रहेको बताए। झाका अनुसार अस्पताल छाडिसकेका डाक्टर अनिल मण्डलको 2,15,000 रहेको छ। त्यस्तै doctor Shambhu Shah, Gautam Jha, doctor Ashwini Jha, doctor Ashok Adhikari, doctor Saroj Yadav लगायतको अस्पतालमाथि लाखौं रुपियाँ पारिश्रमिक बाँकी रहेको बताइएको छ। तर अस्पताल व्यवस्थापन पक्ष पटक पटक आश्वासन दिएर तलब दिने मानसिकतामा नरहेको उनीहरूको गुनासो छ। उनीहरूले आफूहरूको पारिश्रमिक उपलब्ध गराइदिन माग गरेका छन्। यता जनकपुर स्थित शिक्षण अस्पताल व्यवस्थापन पक्षले उनीहरूको तलबको विषयमा आफूहरूलाई थाहा नभएको बताएका छन्।
प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले यातायात व्यवस्था कार्यालयमा छड्के अनुगमन गरेका छन्। उनले बिचौलिया छिर्न नदिने र छिटो छरितो सेवा प्रवाह गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 14 मुजेलिया स्थित कार्यालय व्यवस्था कार्यालयमा काममा ढिला सुस्ती र घुस लेनदेन हुने गरेको सूचना पाएपछि मन्त्री सोनलले आइतबार अनुगमन गरेका हुन्। उनले सेवाग्राहीसँग कार्यालयको कामबारे जानकारी लिएका थिए। सेवाग्राहीहरूले बिहानै कार्यालय आए पनि ढिला सुस्ती हुने गरेको र बिचौलियाको हालीमुहाली बढेको गुनासो गरेका थिए। बिचौलिया मार्फत कर्मचारीहरूले घुस खाने र घुस नपाएसम्म काम नगर्ने उनीहरूको आरोप थियो। त्यसपछि मन्त्री सोनलले कर्मचारीहरूसँग छलफल गरेका थिए। उनीहरूले बिचौलियालाई प्रवेश निषेध गर्न र काममा ढिला सुस्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिएका थिए। मिथिला नाट्य कला परिषद मिनापले यसपटक पनि होली महोत्सव र महामूर्ख सम्मेलनको आयोजना निरन्तरता दिने भएको छ। मिनापको होली महोत्सव र महामूर्ख सम्मेलन तराई मधेसमा सर्वाधिक प्रसिद्ध छ। मिनाप जनकपुरले चैत 5 गते होली र 6 गते महामूर्ख सम्मेलन गर्ने महासचिव शैलेन्द्र मल्लिकले जानकारी दिए। महासचिव मल्लिकका अनुसार महोत्सवको व्यवस्थापन उपसमितिको जिम्मेवारी मिनापका वरिष्ठ सदस्य विष्णुकान्त मिश्रलाई दिएको छ। मिश्रको संयोजक रहेको 7 सदस्यीय उपसमितिमा कलाकार रामनारायण ठाकुर, राम कैलाश ठाकुर, गंगाकान्त झा, राजेश सक्सेना, सन्दीप शाह र सदस्य सचिवमा मिनापका महासचिव मल्लिक छन्। मिनापका वरिष्ठ सदस्य सञ्चारकर्मी श्यामसुन्दर शशीको संयोजकत्वमा प्रस्तुति उपसमिति गठन गरिएको छ। वरिष्ठ नाट्यकर्मी मिनापका पूर्व अध्यक्ष सुनिल मल्लिक, सुनिल मिश्र, मदन ठाकुर र धीरज ठाकुर समितिको सदस्यमा छन्। यस वर्ष प्रदेश 2 को 8 जिल्लाबाट होली गायन प्रतियोगिताका लागि होलिया समूहलाई बोलाउन तयारी गरिएको मिनापका पूर्व अध्यक्ष सुनिल मल्लिकले बताए। प्रदेश 2 को बारा र सप्तरीमा आगलागी हुँदा 15 लाख बराबरको धनमाल जलेर नष्ट भएको छ। सप्तरीको अग्निसायर कृष्ण सावर्ण गाउँपालिका 2 मा शनिबार साँझ आगलागी हुँदा 4 जनाको घर जलेको छ। स्थानीय मिश्रीलाल चौधरीको टिनको छाना भएको दुई तले घरमा बिजुलीको तार सर्ट भई अचानक आगलागी हुँदा अन्य 3 जना छिमेकीको घरमा आगो लागि भएको प्रहरीले जनाएको छ। चारैजनाको घरमा रहेको धनमाल, लत्ता कपडा, जिन्सी जलेर झन्डै 11,10,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगोलाई स्थानीय र प्रहरीले निभाएका थिए। यस्तै बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 18 मोती चौक बस्ने तिलक बहादुर गुरुङको एक तल्ले कच्ची घर जलेर नष्ट भएको छ। शनिबार राति 11 बजे समयमा घरमा आगलागी हुँदा घरभित्र रहेका लत्ता कपडा, भाँडा बर्तन, अन्नपात पूर्ण रूपमा जलेर करिब 5 लाख बराबरको क्षति भएको प्रदेश 2 प्रहरी कार्यालयले जनाएको छ। प्रहरी चौकी जितपुर बाराबाट खटिएका प्रहरी टोलीले स्थानीय बासिन्दा र दमकलको सहयोगमा प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। सप्तरीको अग्निसायर कृष्ण सावर्ण गाउँपालिका 6 मोहनपुर स्थित मकैबारीमा एक युवकको शव बेवारिसी अवस्थामा फेला परेको छ। मोहनपुर निवासी नीलम मेहताको मकैबारीमा नाम थर ठेगाना नखुलेको करिब 30 वर्षीय युवकको शव बेवारिसी अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बिहान स्थानीय शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक प्रतीक विष्टले भने प्रहरी घटनास्थल पुग्दा उनको शव उत्तानो परेको अवस्थामा थियो। स्थानीय प्रदीप आचार्यका अनुसार निलो रङको ज्याकेट र जिन्स प्यान्ट लगायत मृतकको खल्तीमा काँकरभिट्टाबाट काटिएको मिति उल्लेख नभएको बसको टिकट र 50 रुपियाँ फेला परेको छ। शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा राखिएको छ। अस्पतालका अनुसार शवको पहिचान हुन नसकेकोले पोस्टमार्टम हुन सकेको छैन। सरकारले कृषिमा आधारित जनतालाई व्यावसायिकतातर्फ उन्मुख गराउनेतर्फ गम्भीर रूपमा लागि परेको जनाएको छ। राष्ट्रिय किसान आयोगको आयोजनामा आइतबारदेखि काठमाडौँमा सुरु भएको खाद्य सम्प्रभुता र किसानका अधिकार सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने प्रधानमन्त्री केपी ओलीले कृषिको व्यावसायीकरण गरी त्यसमा आधारित उद्योग प्रवर्धनमा जोड दिनुभयो। परम्परागत कृषि पद्धतिबाट जीवन निर्वाह गरिरहेका जनसङ्ख्यालाई व्यावसायिक एवं आधुनिक कृषि प्रणालीमा रूपान्तरण गर्न अभिप्रेरित गर्नुपर्ने उहाँले बताउनुभयो। देशलाई आर्थिक सामाजिक रूपान्तरणको मार्गमा अग्रसर तुल्याउन त्यसो गर्नु अपरिहार्य भएको प्रधानमन्त्री ओलीको भनाइ छ। भूमिको अधिकतम उपयोग गर्ने, विविध बाली विकास गरी जुनसुकै याममा उत्पादन गरिरहने र जग्गा बाँझो छाड्न नहुनेमा जोड दिँदै कृषिमा कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्नेतर्फ गम्भीर भएर सोच्न र तद अनुरूप काम गर्नु अहिलेको आवश्यकता भएको उहाँले बताउनुभयो। उहाँले भूमि निजी सम्पत्तिको रूपमा रहनु र जमिन टुक्नु नै कृषि विकास र कृषिको आधुनिकीकरणका निम्ति ज्यादै ठूलो समस्या रहेको उल्लेख गर्नुभयो।
ठिक ढङ्गले अगाडि कसरी बढाउन सकिन्छ, यस सम्बन्धमा तपाईँहरूका निष्कर्षहरू, सुझाव र सिफारिसहरू अत्यन्तै महत्त्वपूर्ण हुनेछ। Not only for Nepal, but for entire region and out of our region too.
सम्मेलनमा नेपाल सहित विभिन्न 15 देशका 350 प्रतिनिधि सहभागी छन्। सम्मेलनमा नेपाल सहित भारत, बङ्गलादेश, चीन, Sri Lanka, Korea, Indonesia, Malaysia, Pakistan, Philippines, Vietnam लगायत देशका प्रतिनिधिहरू सहभागी भएको आयोगले जनाएको छ। राष्ट्रिय जनता पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन आजैदेखि फिर्ता लिएको विषय संसद मार्फत औपचारिक जानकारी गराएको छ। प्रतिनिधि सभाको आइतबारको बैठक सुरु भए लगत्तै राजपा सांसदले आफ्नो स्थानबाट उठेर विरोध जनाएपछि सभामुख कृष्णबहादुर महराले राजपाका महेन्द्र राय यादवलाई बोल्न अनुमति दिनुभएको थियो। सभामुखको अनुमतिपछि बैठकमा यादवले वर्तमान सरकारले आफूसँग भएको प्रतिबद्धता पूरा नगरेको कारण समर्थन फिर्ता लिने निर्णय पार्टीले गरेको बताउनुभयो। उहाँले सङ्घीयता र संविधानका बारेमा सरकारको दृष्टिकोण के हो भन्ने प्रश्न गर्दै सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच भएको सहमति सकारात्मक भए पनि त्यस सहमतिमा परेका केही बुँदा नेपालको स्वाधीनता र स्वतन्त्रतासँग मेल नखाने भन्दै जनअभिमतको विषय पनि सरकारबाट प्रश्न आउन आवश्यक रहेको बताउनुभयो। मधेस आन्दोलनका घटनाबारे छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक नगरिएसम्म सदन चल्न नदिने घोषणा गर्नुभयो।
हामीले एउटा होइन प्राधिकरण बनाउनको लागि आग्रह गर्यौँ। कृषि क्षेत्रमा होइन विकासको लागि हामीले ज्ञापन पत्र हामीले देखेका थियौँ। चुडे क्षेत्रको अहिले जुन दोहन भइरहेको छ, दोहनलाई रोक्नको लागि हामीले चुडे क्षेत्रलाई होइन समग्र रूपमा एउटा विकासको लागि एउटा एजेन्डाको रूपमा हामीले माग गऱ्यौँ र हामीले सरकारले दिएको समर्थन हामीलाई कुनै प्रकारको अनुभूति हुन सकेन। हामीले उठाएका जायज मागहरू पनि सरकारले समर्थन गरेन। विकास निर्माणमा र स्थानीय स्वायत्तताको सवालमा होइन सरकारले कतै पनि कुनै पनि काम गर्न सकेन, नियम कानुन बनाउन सकेन। सभामुख महोदय, नागरिकताको विषयमा हामीले त्यति बेला पनि उठाएको विषय थियो, अहिलेसम्म त्यो नागरिकताको विधेयक अहिले पनि समितिमा थन्किरहेको छ। कहिलेसम्म यो सरकार होइन यो नागरिकताको विधेयकहरू ल्याउने अवस्था गर्छ? यी समग्र अवस्था हामीले दिएको समर्थनको सवालमा, समर्थन दिएको सवालमा सरकारले हाम्रो माग र मुद्दालाई सम्बोधन गर्ने स्थिति भयो। संवादहीनता गरे, संवाद गर्न पनि चाहेन हाम्रो समर्थनको। र यो देशमा कुनै प्रकारको द्वन्द्वको स्थिति हुन्छ, यो देशमा कुनै प्रकारको होइन अवस्थाको सृजना हुन्छ भने यसको लागि सरकार जिम्मेवार हुन्छ। त्यस कारणले हामीले सरकारलाई दिएको समर्थन आज औपचारिक रूपमा हामीले सभामुख मार्फत सरकारलाई जानकारी गराउन चाहन्छौँ कि हामीले सरकारलाई दिएको समर्थन हामीले वापस गरेका छौँ।
सांसद रायको उक्त घोषणापछि सभामुख महराले राजपाका तर्फबाट उठाइएको विषय निकै महत्त्वपूर्ण रहेको जनाउँदै आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। प्रतिनिधि सभाबाट भू उपयोग विधेयक र विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075 आज पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले क्रमशः ती विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। भू उपयोग विधेयकमाथि छलफलमा सांसद दिव्यमणि राजभण्डारीले छलफल बिना सहमत समिति र संसदबाट विधेयक पारित हुने गरेकोमा आपत्ति जनाउनुभयो। सांसदलाई पर्याप्त मात्रामा छलफल गर्न दिनुपर्ने उहाँको भनाइ थियो। यसअघि बैठकमा मन्त्री यादवले प्रस्तुत गरेको safeguards anti dumping and काउन्टरभेलिङ विधेयक 2075 र अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 माथि विचार गरियोस् भन्ने राख्नुभएको प्रस्तावलाई सभाले स्वीकृति गरेको थियो। राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतले स्वीकृत भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समितिका सदस्य दिल कुमारी रावलले प्रस्तुत गर्नुभएको सो प्रस्ताव छलफलपछि सर्वसम्मतले स्वीकृत भएको हो। छलफलमा भाग लिँदै सांसद जितेन्द्र नारायण देवले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नियमावलीलाई समेट्नुपर्ने बताउनुभयो। सांसद रामलखन चमारले नियमावलीले समानुपातिक पद्धतिलाई अवलम्बन नगरेको भन्दै समावेशितालाई समावेश गर्नुपर्ने माग गर्नुभयो। बैठकमा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले राष्ट्रिय खेलकुद विधेयक विकास विधेयक 2075 छलफलका लागि सभा समक्ष पेश गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका सांसदहरूले सरकार र स्वतन्त्र मधेसी गठबन्धन बीच शुक्रबार भएको सहमति देशका लागि उपलब्धिमूलक भएको बताएका थिए। सांसद जितेन्द्र नारायण देवले सिके राउत र सरकार बीच शुक्रबार भएको 11 बुँदे सहमतिलाई आफूले सहज रूपमा ग्रहण गरेको बताउनुभयो। सांसद देवले सहमति पत्र उल्लेख भएको शब्दको केही चयन नभएको भन्दै जनमतबारे प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने माग गर्नुभयो। बैठकमा नेपाल कम्युनिस्ट आन्दोलनमा लामो समय बिताएका वामपन्थी नेता गणेश पण्डितको 72 वर्षको उमेरमा यही फागुन 21 गते मंगलबार निधन भएको प्रति राष्ट्रिय सभाको बैठकले शोक प्रस्ताव पारित भएको छ। स्वर्गीय पण्डित 2048 सालको आम निर्वाचनमा नुवाकोट जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालन, नियमन र एकरूपता कायम गर्न छाता स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक ल्याउन सिफारिस गरिएको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ समस्या अध्ययन गर्न गठित समितिले सरकारलाई सो सुझाव दिँदै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप आवश्यक बजेट विनियोजन, जनशक्ति र उपकरण लगायत क्षेत्रमा सहयोग गर्न आग्रह गरिएको छ। समितिको आइतबारको बैठकमा उपसमिति संयोजक खगराज अधिकारीले समितिका सभापति जयपुरी धरतीलाई सो प्रतिवेदन हस्तान्तरण गर्नुभयो। प्रतिवेदन हस्तान्तरण गर्दै संयोजक अधिकारीले प्रतिष्ठानद्वारा सञ्चालित अस्पतालको आकस्मिक कक्ष फोहोरले दुर्गन्धित रहेको बताउनुभयो। थायी करार विकास समिति, दैनिक ज्यालादारी कर्मचारी सबैलाई पूर्ववत व्यवस्था अनुसार सेवा कायम गर्न, कार्य सम्पादन मूल्याङ्कनका आधारमा वृत्ति विकासको अवसर प्रदान गर्न र प्रतिष्ठानले वृद्धि गरेको सेवा शुल्क हटाउन पनि उपसमितिले सुझाव दिएको उहाँले बताउनुभयो।
समितिका छन्, करारका छन् या सरकारी छन्, सरकारी करारका छन्, सबैलाई यथावत राख्ने भन्ने ऐनमा उल्लेख छ। तर त्यहाँ सबै कर्मचारीलाई अब त्यो पोषणको मातृ शिशुका सबै हटाएको र 125 जना नयाँ नियुक्ति गरेको, तर नियमावली नबनाएको, अनुमोदनै नगरेको। सिनेटले पछि अनुमोदन गर्ने गरी भनेको, तर त्यो सिनेट बैठक पूर्ण बैठक नबसिकनै त्यो नियमावली बनाएको देखियो। त्यो हाम्रो भन्दा पनि सरकारी छानबिन समितिले पनि पहिले उल्लेख गरेको त्यो दफा हाम्रो छुट्यो।
विक्रम सम्वत 2016मा स्थापित तत्कालीन राप्ती अञ्चलका सबैभन्दा जेठो सो अस्पताल विक्रम सम्वत 2074 असोज 29 गतेदेखि प्रतिष्ठानमा रूपान्तरण भएको थियो। सो प्रतिष्ठानमा देखिएका समस्या समाधान गर्न समिति सदस्य एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीको संयोजकत्वमा 4 सदस्यीय अध्ययन उपसमिति गठन भएको थियो। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले आफ्नो संघका अध्यक्ष रोहन गुरुङको घरमा बम विस्फोट गराएको विरोधमा सबै म्यान पावरहरू बन्द गरिएका छन्। चन्दा नदिएपछि वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष गुरुङको घरमा विप्लव समूहले शुक्रबार शक्तिशाली बम विस्फोट गराएको थियो। घटनाको विरोध र दोषीमाथि कारवाहीको माग गर्दै संघले नै आइतबार मेन पावरहरू बन्द गर्ने निर्णय लिएको छ। संघले आइतबार नै व्यवसायीको आकस्मिक भेला पनि आयोजना गरेको महासचिव नरेश गेलालले जानकारी दिए। व्यवसायिकमा असुरक्षाको अवस्था सिर्जना भएको छ। अब कसरी अघि बढ्ने भन्ने बारे भेलामा निर्णय लिने उनले भने। राज्यसँग भएको भरपर्दो सुरक्षाको माग गर्दछौँ। विप्लव समूहले घटनाको जिम्मेवारी लिएको छ। घटनामा परी 4 जना घाइते भएका थिए भने घरमा आगलागी पनि भएको थियो। वैदेशिक रोजगार व्यवसायी संघले यसअघि विप्लव समूहले माग गरेको चन्दा दिन अस्वीकार गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले सीके राउतसँग गरेको वार्ता सकारात्मक रहेको बताएका छन्। नेपाल प्रेस युनियन म्याग्दीले आज बेनीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, देशलाई विभाजन गर्नुपर्छ भन्ने मत राख्ने समूहलाई मुलुकको अखण्डतालाई स्वीकार गरी शान्तिपूर्ण बाटोबाट मूलधारमा ल्याउनु राम्रो पक्ष रहेको छ। सभापति देउवाले सरकार र राउत समूहबीच भएको सहमति पत्रको बुन्दामा प्रयोग गरिएको जनअभिमत शब्दलाई जनमत संग्रहका रूपमा स्वीकार गर्न नसकिने बताए। मैले सरकारले सहमति गरेको भन्ने सुनेको छु, तर सबै बुन्दा पढेको छैन। नेपालको केही भूभागको विषयमा जनमत संग्रह हुन सक्दैन, उनले भने। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले केही बुन्दामा अस्पष्टता भए त्यसलाई सरकारले प्रश्न पार्नुपर्ने बताउँदै आफूले पार्टीमा कसैको अधिकार नखोसेको प्रश्न पारे। पार्टीको विधानअनुसार नै आफू चलेको बताउँदै उनले पार्टीमा आन्तरिक प्रतिस्पर्धाका लागि सबैलाई खुला रहेको बताए। पार्टी चुनाव लड्न सबैलाई अधिकार छ, पार्टीभित्र एकता कायम गर्न म सधैँ तयार छु, उनले भने। सभापति देउवाले नेवी संघभित्रको उमेर हद र निर्वाचनको विवाद संगठनभित्रको आन्तरिक विवाद रहेको उल्लेख गर्दै विधान अनुसार नै पार्टीलाई अघि बढाइने बताए। सभापति देउवाले नेपालका बहुसंख्यक नागरिक हिन्दू रहेको बताउँदै देशमा अन्य नागरिकले पनि विभिन्न धर्म मान्ने भएकोले नेपाललाई हिन्दू राज्य घोषणा गर्न सम्भव नहुने बताए। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले वैदेशिक लगानी भित्राउन सरकारले उपयुक्त वातावरण निर्माण गरेको बताउनु भएको छ। नेपाल भ्रमण 2020 को अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपालको विकासका लागि लगानी आवश्यक भएको भन्दै मुलुकका विभिन्न स्थानमा सेजनको स्थापना गरिएको पनि बताउनुभयो। मन्त्री ज्ञवालीले लगानी सम्मेलन आयोजना गर्नका लागि भन्दै नेपालमा लगानी गर्न आश्वस्त पारिने बताउनुभयो। नेपालको स्रोत साधनलाई अधिकतम उपयोग गर्दै विकासको बाटोमा अघि बढेको भन्दै विकासका लागि पर्यटन क्षेत्रको भूमिका पनि अपरिहार्य हुने उहाँले बताउनुभयो।
In infrastructure is the prerequisite in this regard. New airport in Bhairawa is being ready by the end of this year. Pokhara Airport construction is also taking rapid momentum. Proposed Nijgadh Airport will play a role of regional aviation hub after its construction. Role of national flag carrier is very, very crucial. We are trying to strengthen it while ensuring conducive environment to private sectors to do as well. The collective efforts are extremely necessary. We
कार्यक्रममा सहभागीहरूले नेपाल भ्रमण वर्ष 2020 सफल बनाउनका लागि आफूहरूको सहयोग हुने र बाह्य लगानीका लागि सरकारले अधिकतम वातावरण निर्माण गर्नुपर्ने धारणा राखेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले राम्रो सहकारी कर्मी बनेर महिलालाई आत्मनिर्भर बनाउन सहकारी कर्मी महिलाहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सहकारी महासंघको आयोजनामा ललितपुरमा आइतबार सुरु भएको सहकारीमा महिला सशक्तिकरण तथा समावेशिता राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै मन्त्री अर्यालले त्यस्तो बताउनु भएको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा आयोजना गरिएको गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले इज्जत प्रतिष्ठा कमाउनको निम्ति जुनसुकै क्षेत्रमा काम गरे पनि हुने भन्दै उहाँले आफूलाई रुचि भएको ठाउँमा लगानी लगेर काम गर्न आग्रह गर्नुभयो। मन्त्री अर्यालले सहकारीमा लागेर राम्रो सहकारी कर्मी बन्न महिलालाई आग्रह गर्दै सहकारी मार्फत महिलाको आर्थिक अवस्था माथि उकास्न कार्य लाग्न आग्रह गर्नुभयो। सहकारी मार्फत महिलाहरूको सशक्तिकरण भइरहेको भन्दै उहाँले अब क्षमताको विकास गर्नुपर्ने बताउनुभयो। नेपालमा महिला आन्दोलन बोल्न पाउने, लेख्न पाउने, चुन्न र चुन्न पाउने अवस्थादेखि सुरु भएर अहिले करिब 4000 महिलाहरू महत्त्वपूर्ण ठाउँमा जनप्रतिनिधिको रूपमा चुनिने अवस्था आएको भन्दै मन्त्री अर्यालले बताउनुभयो।
विषादी प्रयोग हुने 9वटा जिल्ला छन्। यो काठमाडौँ, भक्तपुर, ललितपुर पर्छ, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, गोर्खाको केही भाग, सर्लाहीदेखि लिएर मधेसका केही जिल्लाहरू। यही हो अहिले हाम्रो चाहिँ बढी विषादी प्रयोग हुने।
ये तो ऊ है,
त्यसकारण यहाँ अहिले चाहिँ यो जुन प्रयास गर्नुभएको छ अमृतजीले, यसको दुईटा पक्ष छ।
बंद करा, बंद करो, बंद करो, हम आगा रुका रुका रुका।
एउटा व्यावसायिक रूपले उत्पादन भएको वस्तुलाई त्यो एउटै मात्रै होइन कि त्यसमा विभिन्न कुराहरू एड गर्दै लैजाने, जोड्दै लैजाएर त्यसलाई एउटा भ्यालु चेन।
सप्तरीका एक व्यापारीमाथि निर्घात कुटपिट भएको छ। अज्ञात समूहले कुटपिटबाट स्थानीय व्यापारी जियाउल हकको प्युठभरि नीलडाम छ भने टाउकोमा समेत चोट लागेको छ। हकले आफूमाथि अपहरणको प्रयास भएको दावी गर्दै आइतबार आफ्ना दाजु मार्फत प्रहरीका उजुरी दर्ता गरेका छन्। हकका दाजु शमसुल हकले आइतबार जिल्ला प्रहरी कार्यालयमा उजुरी गरेका छन्। बोधे बर्साई नगरपालिका 5 स्थित जिया फेन्सन सेन्टरका सञ्चालक जियाउल हकको अपहरण प्रयासको उजुरी परेको सप्तरी प्रहरीले पुष्टि गरेको छ। प्रहरीले सोधपुछका लागि डाकेश्वरी नगरपालिका 1 का 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको डीएसपी भावेश रिमालले बताए। प्रहरी निरीक्षक रिमालले कुटपिट मात्र भएको वा अपहरणको प्रयास भएको समेत अनुसन्धान भइरहेको बताए। अपहरणका विषयमा शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको डीएसपी रिमालले बताए। जियाउलले शनिबार राति बोधे बर्साइन स्थित पसलबाट मोटरसाइकल चढी डाकेश्वरी नगरपालिका 1 कविलासा स्थित घर फर्किरहेको बेला बाटोबाटै अपहरणमा परेको दावी गरेका छन्। बोधे बर्साइनकै रञ्जितपुर पम्प नहर आएपछि आफूले चढेको 108 प 7470 नम्बरको मोटरसाइकल रोकी मुखमा नकाब लगाएका 8-10 जनाको अपहरण गरी भारततर्फ लैजान लागेको उनले बताए। सबैले मुखमा नकाब लगाएकोले अपहरणकारी पहिचान गर्न सकिएन उनले भने। 2 महिनाअघि एक गाउँलेसँग भएको विवादका कारण अपहरणको प्रयास भएको हो। अपहरणकारीसँग कटुवा पेस्तोल समेत रहेको र गम्छाले हात बाँधेर मोटरसाइकलको बीचमा राखी भारत बिहारको लौखातर्फ लैजान लागेको बेला सीमा सुरक्षा बल भारतीय प्रहरीले रोकी सोधपुछ गर्न थालेपछि उनीहरू फरार भएको घाइते हकले बताए। जियाउलको राजविराज स्थित अस्पतालमा उपचार भइरहेको छ। अब आर्थिक समाचार। राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजना 2075, 76, 2080 र 81 को लागि आधारपत्रको मस्यौदा सार्वजनिक गरेको छ। काठमाडौँमा भव्य कार्यक्रम गरेर सार्वजनिक भएको आधारपत्रले 5 वर्षभित्र देशको अर्थतन्त्र कस्तो हुने भन्ने कल्पना गरेको छ। योजना आयोगको 15औं पञ्चवर्षीय योजनाको सम्बन्ध अर्थतन्त्र, सामाजिक न्याय र परिष्कृत जीवनशैलीको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै देशलाई उच्च आय स्तर भएको देशमा रूपान्तरणको आधार बनाउने जनाइएको छ। बम्बई सिँचाइ योजना, सिक्टा सिँचाइ योजना प्रणाली आधुनिकीकरण सहित रानी मजा जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई बहुउद्देशीय डाइभर्सन आयोजना, महाकाली बागमती र प्रगना सिँचाइ आयोजना, सुनसरी मोरङ सिँचाइ आयोजना, त्यस्तै तराई मधेस विशेष सिँचाइ कार्यक्रम, एकीकृत सिँचाइ तथा ऊर्जा कार्यक्रम, निर्मित सिँचाइ प्रणाली मर्मत तथा स्तरोन्नति कार्यक्रमलाई पनि पञ्चवर्षीय योजनाको मस्यौदामा समेटिएको छ। गेम चेन्जर परियोजनाको आर्थिक क्षेत्र अन्तर्गत नै कृषि तथा वन प्रशोधन उद्योग, निर्माण सामग्रीजन्य उद्योग, सूचना प्रविधि उद्योग तथा औषधि उद्योगलाई पनि समेटिएको छ। त्यस्तै आर्थिक व्यापारिक करिडोर स्थापना र विस्तारलाई पनि समेटिएको छ। गेम चेन्जर परियोजनामा निजगढ, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको छ। त्यस्तै नेपालगञ्ज र धनगढीलाई पनि अन्तर्राष्ट्रिय उडान योग्य विमानस्थल बनाउने योजनाको मस्यौदा उल्लेख छ। त्यस्तै बहुमूल्य पत्थर उत्खनन, धातु उत्खनन गर्ने तथा हिमालको पानी विदेशी निर्यात गर्न सम्मलाई रूपान्तरकारी अर्थात् गेम चेन्जर योजनाको रूपमा समेटिएको छ। हिमालयन आमा टी एग्रो प्रोडक्ट आइतबारबाट सञ्चालनमा आएको छ। एग्रो प्रोडक्टको आइतबार कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले उद्घाटन गर्नुभयो। हिमालयन आमा टीलाई घले ग्रुपले सञ्चालनमा ल्याएको हो। कार्यक्रममा कृषि मन्त्री खनालले नेपालमा उब्जाएका सामग्रीको स्वास्थ्यलाई असर नपर्ने बताउनुभयो। उहाँले नेपालमा 9वटा जिल्लामा मात्र बढी विषादी प्रयोग हुने भन्दै त्यसलाई न्यूनीकरण गर्दै लैजाने बताउनुभयो। त्यस्तै नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि पनि जोड दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै हिमालयन आमा टीका निर्देशक अमृत घलेले अर्ग्यानिक सामग्रीको प्रयोग र उत्पादनलाई बढावा दिनका लागि हिमालयन आमा टीको अवधारणा ल्याएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
इथोपियाको अडिस अबाबाबाट केन्याको राजधानी नैरोबीका लागि उडान भरेको इथोपियन एयरलाइन्सको बोइङ 737 दुर्घटना परेको छ। विमानमा 149 यात्रु र 8 जना चालक दलका सदस्यहरू रहेको विमान कम्पनीले जनाएको छ। एयरलाइन्सका प्रवक्ताका अनुसार विमान दुर्घटना स्थानीय समयअनुसार आइतबार बिहान 8:44 बजे भएको हो। जहाज इथोपियाको राजधानी यात्रु भरेर उड्ने क्रममा दुर्घटनाग्रस्त भएको उनले बताए। उक्त घटनामा कति मानवीय क्षति भयो भन्ने बारे अहिलेसम्म इथोपियाली सरकारले आधिकारिक जानकारी दिएको छैन। एयरलाइन्सले दुर्घटनामा परेको यात्रुको खोजी र उद्धार कार्य जारी रहेको बताएको छ। हताहतीको बारेमा केही नबताइए पनि इथोपियाका प्रधानमन्त्रीले मृतकका परिवारका सदस्यप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। दुर्घटनामा ज्यान गुमाउने परिवारका सदस्यप्रति गहिरो संवेदना व्यक्त गर्दछु भन्दै उनले ट्विट गरेका हुन्। मेक्सिको विभिन्न स्थानमा भएको हिंसात्मक घटनामा करिब 14 जनाको मृत्यु भएको त्यहाँका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मेक्सिको गुआदालाजारा राज्यको सालामान्का सहरमा एउटा यात्री क्लबको अज्ञात समूहले बन्दुक तथा ग्रेनेड आक्रमण गर्दा कम्तीमा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। त्यसैगरी मोन्टे शहरमा लागु औषध कारोबार गर्ने एक समूह र सेनाबीच झडपपछि गोली चल्दा 7 जना शङ्कास्पद लागु औषध कारोबार र अन्य एक व्यक्तिको मृत्यु भएको सुरक्षाकर्मीले पुष्टि गरेको छ। अब खेलकुद समाचार। सगरमाथा एजुकेसनल एकेडेमीको आयोजनामा फागुन 30 गतेदेखि महिला फुटबल आयोजना हुने भएको छ। एकेडेमीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 30 गतेदेखि चैत 2 सम्म काठमाडौँको धुम्बाराही स्थित धन्वन्तरी फुटबलमा प्रतियोगिता हुने जनाएको छ। प्रतियोगितामा 24 विद्यालयको सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने टिमलाई क्रमशः 15, 8 र 5,000 प्रदान गरिने एकेडेमीका प्रिन्सिपल पुष्पराज सिंह खडाले जानकारी दिनुभयो।
हावी भएको हाम्रो समाजमा महिला केन्द्रित कार्यक्रमहरू निकै कम हुने परिप्रेक्ष्यमा महिला फुटबलमा केही योगदान पुर्याउने उद्देश्यका साथ छात्राहरूलाई विद्यालय स्तरदेखि नै प्रोत्साहन र अवसर प्रदान गर्न हामीले यस्तो प्रकारको प्रतियोगिताको आवश्यकता महसुस गरी यो प्रतियोगिता आयोजना गरेका हौँ। यसमा म थोरै सन्दर्भ जोड्न चाहन्छु। हामीले विगत 3 वर्षदेखि गर्ल्सहरूलाई नै विशेष विदेशी केही कोच र ट्रेनर, विशेष गरी स्विडिस टिमका राष्ट्रिय टोलीका केही खेलाडीहरू आएर विभिन्न स्कुलका विद्यार्थी, महिला विद्यार्थीहरूलाई प्रशिक्षण गर्दै आएका थियौँ। यो विगत 3 वर्षदेखि हामीले गर्दै आएको कुरा हो र 3 वर्षदेखि नै यो गर्ल्स फुटसल टुर्नामेन्ट आयोजना गर्ने भन्ने हाम्रो धोको यो वर्ष पुरा हुँदैछ।
छात्राहरूलाई विद्यालय स्तरदेखि नै प्रोत्साहन र अवसर प्रदान गर्नका लागि प्रतियोगिता आयोजना गरिएको उहाँले बताउनुभयो।
खेलकुद।
पोखरा रङ्गशालामा आगामी असार महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम निर्माण गर्ने गरी स्टेडियमको शिलान्यास गरिएको छ। एकेडेमीले आइतबार युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले एक कार्यक्रमका बीच स्टेडियमको शिलान्यास गरेका हुन्। 2076 को मङ्सिर महिनामा हुने 13औं साग खेलकुद अन्तर्गत महिला फुटबल प्रतियोगिता पोखरामा सञ्चालन गर्ने गरी 2076 सालको असार महिनाभित्र फुटबल स्टेडियम निर्माण सम्पन्न गरी ठेकेदार कम्पनीसँग सम्झौता भइसकेको छ। 18,500 क्षमताको अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम 1 अर्ब 28 करोड 32 लाख 18,174 रुपियाँको लागतमा बन्न लागेको फुटबल स्टेडियम एक्सपान्सन गरेर 30,000 दर्शकसम्म बस्न सक्ने क्षमता बनाउने मिल्ने गरी निर्माण कार्य अघि बढेको छ। ग्लोबल टेन्डरबाट फुटबल स्टेडियम निर्माणको जिम्मा ग्रेट स्पोर्ट एन्फा प्राली भारत र एमए कन्डक्सन प्राली जावला खेलको संयुक्त रूपमा निर्माण गर्ने जिम्मा पाएका हुन्। अन्तर्राष्ट्रिय मापदण्डको स्टेडियममा ट्र्याक एन्ड फिल्ड, शौचालय, खेलाडी आराम कक्ष, मिडिया कक्ष, स्टोर रुम, कन्फरेन्स कक्ष लगायत रहने बताइएको छ। फुटबल मैदान फिफाले तोकेको मापदण्ड हुनुपर्नेछ। स्टेडियमलाई आधुनिकी अल्फलाइट सहित स्कोरबोर्ड, डिस्प्ले बोर्ड समेत हुनेछ। स्टेडियममा टेलिभिजनका ठूलो स्क्रिन समेत जडान गरिन्छ। फुटबल स्टेडियमको शिलान्यास कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले निर्माण कम्पनीलाई समय सीमाभित्र फुटबल स्टेडियम निर्माण सम्पन्न गर्न सुझाव दिनुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।